झापाको धानले नेपालभरिलाई खान पुग्ने हुन्छ, चितवनको तोरीले देशभरिको लागि तेल पुग्छ भनेर पढेको हो। बजेटले जुन दिशा लिन खोजेको छ त्यो सही छ, ठिक छ। तर हाम्रोमा समस्या जहिले पनि के हो भने कार्यान्वयनको विषय कस्तो बन्छ भन्ने हो। हामीले पुराना चिजहरूलाई भत्काउने र नयाँ चिज निर्माण गर्ने जुन प्रक्रियामा देश अगाडि बढेको छ, अहिले पनि हाम्रो चाहिँ गभर्मेन्ट फेल भयो भने, यति पपुलर ढङ्गबाट बनेको गभर्मेन्ट फेल भयो भने यसले अर्को फेरि आशा लाग्दो कुरा चाहिँ आउनको लागि हामीलाई धेरै समयको मूल्य चुकाउनुपर्छ। व्यवसाय निजी क्षेत्रमा पहिला समात्ने, पहिला पक्राउ गर्ने, अनि मान्छेलाई चाहिँ एक किसिमले कस्तो हुन्छ भने त्यो मान्छेमा चाहिँ उसको ऊर्जा होइन त्यो तेजोवत जस्तो हुन्छ। त्यसपछि ऊ फेरि त्यही लेभलमा फर्कनको लागि चाहिँ ठुलो समय कालखण्ड गुजार्नुपर्छ। त्यसकारण चाहिँ यहाँ सामान्यतया के बुझिन्छ भने ब्याङ्कले धितो बिना लगानी गर्दैन, ब्याङ्कले यसो गर्दैन, यो गर्दैन। तर लगानीको रकम धितोमा गरेको लगानीको त असुलीमा यो किसिमको अप्ठ्यारो आइराखेको छ भने धितै नभएको अवस्थामा झन् गाह्रो होला कि। निजी क्षेत्र मैत्री गतिविधिहरू एक्सनमा आउनु पर्यो। तपाईँ भारतमा टेलिभिजन हेर्नुभयो भने त्यहाँ साना 8-9 कक्षा पढेका, 6-7 कक्षा पढेका बच्चाहरूले पनि हमारा भारत महान है भने हुन्छ। हाम्रो चाहिँ नेता पनि खतम, हाम्रो देश पनि खतम, हाम्रो यो पनि खतम, त्यो पनि खतम भन्यौँ भने हामीले हामी आफैलाई खतम भन्दै गइयो भने त कसरी राम्रो भइन्छ र? नमस्कार, thank you. बजेटलाई सरसर्ती पढ्दा हेर्दा बजेट सकारात्मक छ। अब मुख्य कुरो के हुन्छ भन्दाखेरि कार्यान्वयन पक्ष कस्तो रहन्छ त्यसमा भर पर्छ। बजेटले ल्याएको निजी क्षेत्रका लागि निजी क्षेत्र मैत्री नै बजेट देख्छु मैले, मेरो हिसाबले हेर्दा। नवप्रवर्तनको कुरा आएको छ, नयाँ निजी क्षेत्रलाई धेरै कुरामा राहतका चिजहरू आएको छ, कृषिको लागि फरक ढङ्गबाट काम गर्ने भन्ने चिजहरू आएका छन्। यी चिजहरू चाहिँ लाई हेर्दा बजेटले जुन दिशा लिन खोजेको छ त्यो सही छ, ठिक छ। तर हाम्रोमा समस्या जहिले पनि के हो भने कार्यान्वयनको विषय कस्तो बन्छ भन्ने हो। देश एक हिसाबले भन्दा ट्रान्जिसनल फेज जस्तैमा छ। हामीले पुराना ठिक वा बेठिक के थियो त्यो विश्लेषण अर्को पाटो होला। हामीले पुराना चिजहरूलाई भत्काउने र नयाँ चिज निर्माण गर्ने जुन प्रक्रियामा देश अगाडि बढेको छ त्यसमा चाहिँ राम्रा कुरालाई कसरी कन्टिन्युएसन गर्ने, निरन्तरता दिने र नयाँ राम्रा अभ्यासहरूलाई कसरी अवलम्बन गर्ने भन्ने चिजहरूमा सरकार बढी ध्यान दिएर काम गरेको खण्डमा र बजेटले ठिक ढङ्गबाट कार्यान्वयन भएको खण्डमा यसले सबैलाई सहज वातावरण बनाउँछ भन्ने लाग्छ। होइन, यसमा हामीले जहिले पनि, मैले त धेरै पहिलादेखि भन्दै आएको छु, हामीले मोनिटरी पोलिसीलाई नेपालमा निजी क्षेत्रले पनि, मिडियाले पनि र जसले पनि मोनिटरी पोलिसीको बढी फोकस गर्छौँ हामीले। तर मोनिटरी पोलिसी भनेको त फिस्कल पोलिसीको ले लिएका नीतिहरूको लक्ष्यहरूको प्राप्तिका निम्ति सहजीकरण गर्ने मात्रै बाई प्रडक्ट पोलिसी हो मोनिटरी पोलिसी वास्तवमा। त्यसले गर्दा धेरै कुरा चाहिँ नीतिगत चिजहरू फिनान्सियल पोलिसी लिनुपर्छ। र मैले अघि भने जस्तै बजेटले जे जे कुरा पढ्दाखेरि देखिएको छ त्यो चिज सकारात्मक छ। अब समस्या कहाँनिर छ भन्दा कार्यान्वयनको पक्ष छ, कार्यान्वयन कसरी हुन्छ भन्ने चिज छ। र अघि तपाईँले भन्नुभएको प्रश्नमा के छ भने लिक्विडिटीको कुरा चाहिँ आजको दिनमा लिक्विडिटी एकदम सहज स्थितिमा छ होइन, तर कर्जाको डिमान्ड साइडलाई हेऱ्यो भनेदेखि डिमान्ड चाहिँ छैन। हामीले अहिले सरसर्ती ब्याक फर्केर हेर्ने हो भने कोभिडभन्दा पछाडि चाहिँ जुन इकोसिस्टम गिजोलिएको थियो त्यो इकोसिस्टम बिग्रेको इकोसिस्टम चाहिँ अझै पनि ट्र्याकमा आइसकेको छैन। ब्याङ्किङ प्रणालीसँग जोडेर हेर्नु छ भने ब्याङ्किङ प्रणालीमा एनपिएलको मात्रा दिनानुदिन बढिरहेको अवस्था छ। अहिले एक लेभलमा स्थिर जस्तो देखिन्छ, तर कर्जा चुक्ता गर्ने विषयमा चाहिँ नियमित हुने विषयमा अझ पनि केही चिजहरू अझै समस्या छन्। सामाजिक डिस्ट्र्याक्सन, सामाजिक चाहिँ एउटा सोसल डिस्टर्बेन्सेसका चिजहरू पनि अहिले मत्थरिएको जस्तो देखिन्छ। तर मानिसमा के हुनु पर्यो भने तपाईँ डाटा हेर्नुभयो भनेदेखि जुन डिपोजिटर्सहरूको चाहिँ 3 करोडभन्दा बढी खाता चाहिँ ब्याङ्क खाता छन् भनेको पपुलेसनभन्दा बढी ब्याङ्क खाता सञ्चालनमा छन् भने त्यसबाट 18-20 हजार मान्छेहरूले कर्जा लिने हो। त्यसको 1-2% मान्छेहरूले मात्रै कहिलेकाहीँ बदमासी बेइमानीका चिजहरू आउँछन्, त्यहाँ यो ढिलो तिर्न पाए परे हुन्थ्यो यस्तो उस्तो भन्ने चिजहरू आउँछन्। तर त्यसैले बजारलाई धेरै कुराहरू बिगारेको अवस्था हुन्छ होइन। अहिले हामीले प्रोजेक्ट फाइनेन्सिङका कुरा सहज ढङ्गबाट बिना कोल्याट्रल चाहिँ सजिलोसँग फाइनेन्स गर्न पर्ने र पाउने वातावरण चाहिँ बन्यो भनेदेखि मान्छेलाई कोल्याट्रलको कन्स्टेन्स भएन नि बिजनेस गर्नलाई। तर कोल्याट्रल नहुँदा बिजनेस फेल भयो भने त्यो पैसा कहाँबाट चुक्ता हुन्छ भन्ने कुराको त ठाउँ खोज्नु पर्यो। कि यसमा बिमा प्रणालीबाट कहीँ कनेक्सन हुनु पर्यो, कि राज्य प्रणालीले यसको चाहिँ कुनै एउटा इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, जसले गर्दा समाजमा व्यवसाय गर्न चाहिँ मान्छेहरू उद्यम गर्नको लागि मानिसहरूमा उत्साह भरियोस्। त्यसैले यो बजेटको थ्योरी पार्ट पढेर अथवा यसले चाहिँ लिन खोजेको दिशालाई हेरेर भन्दा पनि यसको कार्यान्वयन पक्षलाई हेरेर अर्को 3 महिना 4 महिनाको समयसम्मको कार्यान्वयन पक्षलाई हेरेर मात्रै यो बजेटले अब रूपान्तरण गर्छ कि गर्दैन भन्ने कुरा भन्न सकिन्छ। तपाईँहरूले हेर्नुभयो अहिले भनेदेखि नयाँ युवाहरूमा मैले अब उद्यम गर्नुपर्छ, मैले रोजगारी क्रिएट हुने ढङ्गबाट मैले चाहिँ नयाँ बिजनेस क्रिएट गर्नुपर्छ, मैले इन्डियामा सप्लाई गर्नको लागि, चाइनामा सप्लाई गर्नको लागि, एक्सपोर्ट गर्नको लागि वा विदेशका अरू देशहरूमा एक्सपोर्ट गर्नको लागि मैले के काम गर्न सक्छु, मैले के इन्डस्ट्री चलाउन सक्छु वा मैले कस्तो चाहिँ सर्भिस डेलिभर गर्न सक्छु भन्ने कुरा चाहिँ सोच्ने वातावरण हामीले बनाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ सरकारसँग अहिलेको गभर्मेन्टलाई युवाहरूको चाहिँ ठुलो साथ र सहयोग छ। त्यसले गर्दा यही समयमा यो सरकारले चाहेको खण्डमा उद्यमशीलतामा फड्को मार्ने गरी काम गर्न सक्छ र सक्नुपर्छ भन्ने लाग्छ। किनभने यो सरकार फेरि अहिले पनि हाम्रो चाहिँ गभर्मेन्ट फेल भयो भने, यति पपुलर ढङ्गबाट बनेको गभर्मेन्ट फेल भयो भने यसले अर्को फेरि आशा लाग्दो कुरा चाहिँ आउनको लागि हामीलाई धेरै समयको मूल्य चुकाउनुपर्छ। त्यसले गर्दा हामी सबैले साथ र सहयोग दिएर गरेर हामीले चाहिँ यसमा लाग्नुपर्छ। तर एउटै कुरा के छ त भन्दा सरकारले कन्स्ट्रक्टिभ कसरी बनाउने, कसरी चाहिँ उद्यमशीलताको विकास गर्ने, यहाँ चाहिँ व्यावसायिक इन्भाइरोमेन्ट कसरी बनाउने र मान्छेलाई, पब्लिकलाई चाहिँ उद्यमीहरूलाई कन्फिडेन्स कसरी ल्याउने, उनीहरूको आत्मबल कसरी वृद्धि गर्ने भन्ने कुरातिर नै बढी फोकस गर्नुपर्छ। तर पछिल्लो समय चाहिँ व्यवसाय निजी क्षेत्रमा पहिला समात्ने, पहिला पक्राउ गर्ने, अनि मान्छेलाई चाहिँ एक किसिमले कस्तो हुन्छ भने त्यो मान्छेमा चाहिँ उसको ऊर्जा होइन त्यो तेजोवत जस्तो हुन्छ। त्यसपछि ऊ फेरि त्यही लेभलमा फर्कनको लागि चाहिँ ठुलो समय कालखण्ड गुजार्नुपर्छ। त्यसैले यदि गलत काम गरेको हो भने गलत काम गरेको मान्छे उम्किन पाउन हुँदैन। तर पर्याप्त अनुसन्धान, पर्याप्त जानकारी, पर्याप्त सूचनाहरू भइसकेपछि मात्रै बल्ल पनिसमेन्टको स्थितिमा पुग्ने हो भनेदेखि मानिसहरूमा चाहिँ ए गलत गरेको मान्छे त जेल जानुपर्छ, गलत गरेको मान्छे त प्रताडित हुनुपर्छ, तर केही नगरेको मान्छेहरू त सहज ढङ्गबाट बिजनेस गर्न पाउनु पर्यो नि होइन। र अर्थमन्त्रीज्यूले, गभर्मेन्टका अरू पनि मन्त्रीज्यूहरूले भन्दाखेरि के भन्नुभएको छ भने हामी उदार अर्थतन्त्रमा विश्वास गर्छौँ होइन। हामीले उदार अर्थतन्त्रको निम्ति त बजार चाहिँ अटोमेटिक रूपमा सञ्चालन हुने ढङ्गको चाहिँ बजार बन्नु पर्यो। त्यसैले बिजनेस स्थापना गर्न, बिजनेसमा चाहिँ क्यापिटल भित्र्याउन, लगानीबाट कमाएको चाहिँ नाफालाई बाहिर लैजान, इन्भेस्टमेन्टबाट फेरि बाहिर एक्जिट हुन, बिजनेसभित्र आउन र बिजनेसबाट बाहिर जानको लागि एउटा सहज किसिमको चाहिँ वातावरण बनेको खण्डमा मानिसहरूमा कन्फिडेन्स हुन्छ। त्यो भएन भने कन्फिडेन्स कम हुन्छ। त्यसले गर्दा गभर्मेन्टले नयाँ पुस्ताका मान्छेलाई उद्यमी बनाउने कुरा होइन, जसले एक्सपोर्टलाई वृद्धि गरोस्, इम्पोर्टलाई सब्सटिट्युट गरोस्, यी चिजमा फोकस गर्नुपर्छ, ध्यान दिनुपर्छ। हामीले कृषि सेक्टरलाई मात्रै हेर्ने हो भने हाम्रो चाहिँ इम्पोर्टको आँकडा डरलाग्दो अवस्थामा छ होइन, सबभन्दा धेरै होइन। मैले त यो धेरै पटक पब्लिकली पनि भनेको छु, हामीले पढ्दा स्कुल लेभल पढ्दाखेरि के पढेको त भन्दा झापाको धानले नेपालभरिलाई खान पुग्ने हुन्छ, चितवनको तोरीले देशभरिको लागि तेल पुग्छ भनेर पढेको हो। आजको दिनमा चाहिँ हामी कोदो पनि इम्पोर्ट गरेका छौँ, हामीले धान पनि इम्पोर्ट गरेका छौँ, चामल पनि इम्पोर्ट गरेका छौँ, तेल पनि इम्पोर्ट गरेका छौँ। हामी फलफुल चाहिँ अफ्रिका र त्यसपछि थाइल्यान्डका फलफुल ल्याएर खाएका छौँ, होइन? अर्को चिज यसैमा मैले तपाईँसँग जोड्न चाहन्छु, सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गर्यो। राष्ट्रिय फल भनेर घोषणा गरिसकेपछि त्यसलाई नामाकरणले मात्रै त केही काम गर्दैन। अब त्यसलाई चाहिँ हामीले वर्षमा आजको 5 वर्षपछि वा आजको 10 वर्षपछि हामीले कति सुन्तला एक्सपोर्ट गर्ने हो, कति प्रोडक्सन गर्ने हो, पकेट एरिया कहाँ हो, त्यसको लागि चाहिँ अनुदान कसरी दिने, मलबिउ कसरी गर्ने, त्यसका चाहिँ प्राविधिक मान्छेहरू कसरी दिने, त्यसले ब्याङ्क वित्तीय संस्थाबाट कर्जाको लागि चाहिँ कस्तो सहजता प्रदान गर्ने, प्रोजेक्ट फेलर हुँदाखेरि चाहिँ ब्याङ्कको पैसाको असुलीको तरिका चाहिँ कुन तरिकाबाट गर्ने, सक्सेस भए त उसले तिर्छ, होइन भने त ब्याङ्कको निक्षेप भनेको त पब्लिकको पैसा हो। त्यसैले हाम्रो पहिलो अब्जेक्टिभ भनेको त त्यो पब्लिकको निक्षेपको सुरक्षा गर्नु ब्याङ्कको पहिलो कर्तव्य हो। त्यसैले हामीले हरेक रकम लगानी गर्दा त्यो रकम चाहिँ कहाँबाट असुल हुन्छ भन्ने कुरा हेर्नु हाम्रो पहिलो कर्तव्य हो। त्यसकारण चाहिँ यहाँ सामान्यतया के बुझिन्छ भने ब्याङ्कले धितो बिना लगानी गर्दैन, ब्याङ्कले यसो गर्दैन, यो गर्दैन। तर लगानीको रकम धितोमा गरेको लगानीको त असुलीमा यो किसिमको अप्ठ्यारो आइराखेको छ भने धितै नभएको अवस्थामा झन् गाह्रो होला कि। त्यसले गर्दा गभर्मेन्टले यस्ता परियोजनाहरूमा कर्जा लगानी गरेर पनि ब्याङ्कहरूले पनि असुल गर्न सक्छन् वा त्यसको अर्को कुनै मेकानिजम तयार पारेर लगानी गर्ने लगानीकर्ताहरूको पनि आत्मबल वृद्धि गर्नु पर्यो र बिजनेसको इकोसिस्टमलाई सहज बनाउनु पर्यो। यो भयो भने बल्ल बजेटले निर्धारण गरेका लक्ष्यहरू प्राप्त गर्न कति 7% को चाहिँ इकोनोमिक ग्रोथको कुरा राखेको छ, होइन? 7% को ग्रोथ भनेपछि निजी क्षेत्रबाट प्रवाह हुने कर्जा मेरो विचारमा कम्तीमा 3भन्दा बढी चाहिँ गुणा बढी चाहिन्छ भनेपछि 20-22% को चाहिँ क्रेडिटको ग्रोथ भयो भने बल्ल 7% को चाहिँ इकोनोमिक ग्रोथलाई मिट गर्न सकिएला। भनेपछि त निजी क्षेत्र मैत्री गतिविधिहरू एक्सनमा आउनु पर्यो, होइन? त्यसले मात्रै बल्ल बजेटको चाहिँ लक्ष्य हासिल हुन सक्छ। जोखिम त अब त्यो चाहिँ ब्याङ्कहरूले जसले गर्छन् उनीहरूले चाहिँ त्यसको जोखिमको एसेसमेन्ट गरेर गर्ने हो। हाम्रो हिजो पनि हामी चाहिँ बिना धितोको कर्जा लगानी त हामीले पनि गरिरहेकै छौँ, प्रोफेसनल कर्जा पनि गरेका छौँ, हामीले साना कर्जाहरू पनि गरेका छौँ, उद्यमशील कर्जाहरू पनि गरेका छौँ, होइन? बिना धितो कर्जा लगानी त भइरहेकै हो। त्यसलाई जस्ट त्यसको प्लेटफर्म, त्यसको तरिकालाई सहजीकरण गरेको कुरा हो, होइन? त्यसले गर्दा जोखिम बढाउन भन्ने कुरा त कुनै पनि काममा हरेक पैसा लगानी गरेपछि त्यसमा चाहिँ केही न केही जोखिमको मात्रा त स्वाभाविक रूपमा भइ नै हाल्छ। जोखिम छ भनेर कामै नगरी भनेको होइन नि, त्यो जोखिमलाई विश्लेषण गरेर काम गर्ने हो। त्यसैले यो चिजबाट चाहिँ हुन सक्ने सम्भाव्य जोखिमलाई विश्लेषण गर्ने, त्यसबाट बच्ने उपायहरूको खोजी गर्ने, तर काम त गर्नु छँदैछ, होइन? हामी हातखुट्टा बाँधेर बसेर त भएन नि, होइन? प्लेन एक्सिडेन्ट भयो भने उद्धार गर्न हेलिकप्टर चढेर जाने हो नि त, हिँडेर गएर त हुँदैन। त्यसैले जोखिमको समाधान गर्न पनि अर्को जोखिम उठाएर बल्ल जोखिमको समाधान हुन्छ। सबै सेक्टर यस्तै हो जहाँ पनि। त्यसले गर्दा जोखिमलाई त एसेसमेन्ट गर्ने हो, तर त्यो जोखिमको तह के हो त, होइन? राज्यले कसरी त्यसको चाहिँ भूमिका खेल्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। होइन, यस्तो चिज मैले भनेको के भने कोभिडको समयमा मानिसहरूमा चाहिँ बिजनेसमा जुन कन्फिडेन्स गुम्यो, त्यो गुमिसकेपछि मान्छेहरू त्यो रिभाइभ भएर फेरि बिजनेसमा फर्कन गाह्रो भयो। जस्तै तपाईँ सिम्पल वेमा हेर्नुभयो भने गाउँमा एउटा किराना पसल चलाएर सामान्य किसिमको चाहिँ व्यवसाय गरेको मान्छेले छोराछोरीलाई सहर पठाएर पढाउने गरी पैसा कमाउनुहुन्छ, घर चलाउनुहुन्छ, सबै त्यहाँ एउटा प्रतिष्ठित जीवन बाँचेको हुन्छ। तर त्यो सहर गएर चाहिँ बजार गएर पढिसकेपछि त्यही छोराले त्यो फेरि फर्केर किराना पसल गरेको प्राय देखिँदैन। अब उसले त अर्को रूपान्तरण भयो नि त, अर्को चाहिँ सहज बाटो खोजिया हुन्छ। कोभिडको समयमा जसले बिजनेस छोड्नुभयो उहाँहरूले चाहिँ अरू विभिन्न कामहरू गरेपछि त्यो बिजनेसमा चाहिँ फर्किन गाह्रो भयो एउटा कुरो। दोस्रो के भयो भने ब्याङ्कको पार्टबाट हेर्दाखेरि भएको जोखिम भनेको 10% को वर्किङ क्यापिटल थपिदिएर रिभाइभ गर्ने बिजनेसलाई भन्ने आयो।
हामीले लगभग धेरैजसो बिजनेसहरूमा चाहिँ अतिरिक्त 10% थपेर पनि हामीले कर्जा के अरे उहाँहरूलाई रिभाइभ गर्न प्रयत्न गऱ्यौँ। उदाहरणको लागि हायर पर्चेज जस्तो कर्जामा पनि हामी 10% थप्यौँ। अब कति समयसम्म महिनौसम्म चाहिँ नचलेर बसेका सवारी साधनहरू होइन, उनीहरू चाहिँ सञ्चालनमा ल्याउनेको लागि चाहिँ हामीले एक्स्ट्रा 10% थप्यौँ। म एउटा इक्जाम्पल मात्रै भनेको, एक्स्ट्रा 10% थप्यौँ। अब त्यसको चाहिँ भ्यालु त डिक्रिजिङ फेजमा थियो नि त, तर हामीले कर्जा त अझै थप्यौँ, रिकभर हुन बाँकी नै थियो होइन, अझ त्यसलाई फेरि थप्यौँ। त्यो थपिसकेपछि उनीहरूले चाहिँ इजी तरिकाबाट पाएको पैसा भएको हुनाले पनि कतिपय मान्छेहरूले, व्यवसायीहरूले त्यसले चाहिँ उहाँहरूलाई झन् अप्ठ्यारो पार्यो। पैसाले चाहिँ त्यो ओभर क्यापिटलाइज जस्तो अथवा के भन्ने, अब त्यसलाई चाहिँ लोनले अझ बढी चाहिँ प्रेसर क्रिएट गर्यो र बिजनेसमा जुन कन्फिडेन्स एकपटक लुज भएपछि फेरि त्यही बिजनेसमा फर्केर बिजनेस गर्नको लागि मान्छेलाई टाइम लाग्दो रहेछ होइन।
बढी भएको
जोखिम भनेको त्यो हिसाबले कन्फिडेन्स एकचोटि गुम्यो भने त्यसले लामो समयसम्म त्यसले असर गर्छ होइन।
त्यतिखेर पनि ब्याङ्कहरूले पनि
त्यो राष्ट्र ब्याङ्कले नहेरेको त होइन, तर के हुन्छ भने
अहिले त रिभाइभ गर्नलाई गाह्रो भयो नि त।
अर्को हजुरले घर जग्गाको कुरा गर्नुभयो। घर जग्गामा कस्तो भन्दा हामीले नेपाली समाजको विशेषतालाई पनि हामीले हेर्नुपर्छ।
मनोवैज्ञानिक
यसको एउटा मनोविज्ञान हुन्छ मान्छेको। हाम्रोमा मान्छेले अलिकति पैसा कमाएपछि उसले चाहिँ सबभन्दा पहिलो भनेको पारिवारिक सेफ्टीका निम्ति चाहिँ घर किन्ने, जग्गा किन्ने, घर बनाउने, यो चिज हाम्रो चाहिँ परम्परादेखि सधैँ संस्कारमा बसिरहेको चिज हो होइन। त्यसले गर्दा चाहिँ यो घर जग्गाकोमा लगानी हुने भन्ने कुरा चाहिँ एउटा स्वाभाविक किसिमको कुरा हो। यसमा चाहिँ मलाई मेरो विचारमा त घर जग्गा भनेको वास्तवमा उत्पादनशील क्षेत्रको रूपमा लिनुपर्छ। यसलाई चाहिँ एउटा उपभोग्य कर्जाको रूपमा हामीले चाहिँ व्याख्या गर्न हुँदैन, किनभने त्यहाँ चाहिँ एउटा घर निर्माण हुँदाखेरि त्यहाँ मजदुरले काम पाउँछ, छड सिमेन्टको व्यवसायले काम पाउँछ, रङरोगनकोले काम पाउँछ, ती उद्योग धन्दाहरूको कुरा हुन्छ, त्यो ट्रेडिङको कुरा हुन्छ, के अरे इकोनोमीको थुप्रै सेक्टर चलायमान हुन्छ। त्यसले धेरै मान्छेहरूलाई त्यसले सञ्चालन गर्छ। पैसाको हकमा चाहिँ सामान्यतया के हुन्छ भन्दा भोल्युम अफ मनी भन्दा पनि भेलोसिटी अफ मनी बढी महत्त्वपूर्ण हो। त्यसको कति पैसा थुप्रिएर राखेको छ भन्ने पनि त्यो पैसा कति फास्ट चल्छ त्यसको आधारमा इकोनोमीमा ग्रोथ हुन्छ होइन। यस्तो छ, तपाईँले भन्नुभएको सिङ्गल घर बनाएर बस्नको लागि मान्छेले घर किनेर सामान्य हिसाबले त्यसरी भएकोमा चाहिँ त्यो युटिलाइजै भइरहेको हुन्छ।
मात्र भए
जसले ठुल्ठुला प्लट्सहरू प्लटिङ गरेर त्यसमा वेट गरेर बस्दाखेरि त्यसले अलिकति इम्ब्यालेन्स गरेको चिज हो। अहिलेको सरकार चाहिँ हरेक हिसाबले बलियो सरकार हो, तर यो सरकार चाहिँ विशिष्ट परिस्थितिमा सम्पन्न निर्वाचनबाट आएको सरकार हो। यो एउटा नियमित र स्वाभाविक परिस्थितिको चाहिँ निर्वाचनबाट आएको सरकार होइन। त्यसले गर्दा उहाँहरूले सुधार गर्न चाहेका खोजेका चिजहरूमा कतिपय अपरेसनल कामहरू गर्नुपर्ने चिजहरू होलान्। त्यसैले यो सबै चिजहरू एकैचोटि सबै कुरा हामीले एक्सपेक्ट गरेर पनि हुँदैन यसको, किनभने आर्थिक अथवा सामाजिक विकासको त एउटा आफ्नै गति हुन्छ नि, त्यसलाई हामीले चाहिँ चाहेर छिटो गरौँ भनेर छिटो हुने चिज हुँदैन। त्यसले गर्दा चाहिँ मेरो विचारमा अहिलेको अर्थमन्त्री अर्थव्यवस्थालाई बुझेको व्यक्तित्व हुनुहुन्छ होइन। उहाँले चाहिँ यो प्लानिङ कमिसनमा बसेर पनि काम गर्नुभएको छ, देश विदेशको अर्थव्यवस्थालाई बुझ्नु भएको छ, उदार अर्थव्यवस्थालाई वकालत गर्ने व्यक्तित्व हुनुहुन्छ।
विशेष गरी उदार अर्थतन्त्रमा वकालत गर्ने।
त्यसले गर्दा मेरो विचारमा चाहिँ तर यो जति सबै कुराहरू बुझेको भए पनि यो धारणालाई जनस्तरमा लगेर कार्यान्वयन गर्नको लागि त मान्छेलाई चाहिँ त्यो लेभलसम्म बुझ्न बुझाउन जरुरी हुन्छ होइन। हरेक मान्छेको त्यो पात्रताको कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। यसमा हामीले के ध्यान दिनुपर्छ भने मैले अब लास्टली म के मात्रै एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँ भारतमा टेलिभिजन हेर्नुभयो भने त्यहाँ साना 8-9 कक्षा पढेका, 6-7 कक्षा पढेका बच्चाहरूले पनि हमारा भारत महान है भने हुन्छ होइन। तर हाम्रो नयाँ जेनेरेसनमा अधिकांश मान्छेले चाहिँ हाम्रो देश खतम, हाम्रो नेता खतम, हाम्रो यो खतम त्यो खतम, यो साइकोलोजीमा चाहिँ हामीले चाहिँ यो खतम भन्ने भन्दा पनि हामीले कसरी हामीलाई राम्रो बनाउने, कसरी हामीलाई चाहिँ बलियो बनाउने, आन्तरिक तागत बलियो भयो भने बल्ल बाहिरी तागतसँग लड्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले आफ्नो समाज र आफ्नो देशलाई बढीभन्दा बढी कसरी परिष्कृत गर्ने भन्ने कुराका लागि चाहिँ इतिहासलाई गाली गरेर भविष्य सुरक्षित रहँदैन। त्यसले गर्दा हामीले इतिहासप्रति श्रद्धा राख्दै त्यसका कमी कमजोरीलाई सुधार गरेर भविष्यतर्फ लाग्नुपर्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो तपाईँले भन्नुभएको ओभरअल इम्प्रुभमेन्टको लागि जनस्तरमा पनि तपाईँ हामी सबैले पनि हामीले चाहिँ राम्रो कसरी हुने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। मलाई यसमा चाहिँ के लाग्छ भने नेपाली समाजमा जहिले पनि हामी साना छौँ र हामी कमजोर छौँ भन्ने साइकोलोजी छ। यो साइकोलोजी सबै भएर परिवर्तन गर्नुपर्छ। नेपालको इकोनोमीमा हेऱ्यो भनेदेखि मैले धेरै पब्लिक फोरममा राखेको विषय भएको हुनाले भारत र चिनको बिचमा भएको हुनाले हामी साना देखिएको हो। विश्वको परिदृश्यमा हेऱ्यो भने नेपाल चाहिँ 50औँ ठुलो कन्ट्री होला भूगोलको हिसाबले, यही 50-51 होला जनसङ्ख्याको हिसाबले। यो हाम्रो चाहिँ इकोनोमी साइजको हिसाबले हेऱ्यो भने पनि 98-99मा होला, करिब करिब 200 देश छन्। भनेपछि हामी चाहिँ सानो त होइन रहेछ नि, हामीभन्दा साना त अर्को 150वटा कन्ट्री छन्। त्यसले गर्दा हामी साना होइनौँ, हामी ठुला हौँ। अब ठुला हौँ, हामी तागतिला हौँ, हामी क्षमताशील हौँ भनेपछि त क्षमताको प्रयोग गर्नु पर्यो नि, होइन? हाम्रो चाहिँ नेता पनि खतम, हाम्रो देश पनि खतम, हाम्रो यो पनि खतम, त्यो पनि खतम भन्यौँ भने हामीले हामी आफैलाई खतम भन्दै गइयो भने त कसरी राम्रो भइन्छ र? त्यसले गर्दा हामीले कसरी राम्रो छौँ भन्ने कुराको प्रयत्न गर्नुपर्छ भन्ने मेरो धारणा हो। तपाईँहरूले चाहिँ मेरो धारणालाई राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। हामी गरिमा विकास ब्याङ्क विकास ब्याङ्कहरूको बिचमा सक्रिय रूपमा चाहिँ हामीले वित्तीय सेवा प्रवाह गरिरहेका छौँ। यहाँहरू मार्फत गरिमा विकास ब्याङ्कका सेवालाई ग्रहण गर्नको लागि समस्त सेवाग्राही महानुभावहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।